दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। टीओबी को मतलब के हो त? यतिखेर ओली प्रचण्ड र देउवाले के गर्दैछन्? अन्तत जीवित रहेनन् विपिन जोशी, इजरायलको हातमा हस्तान्तरण गर्यो हमासले विपिन जोशीको लगायत 4 जनाको शव। यसबारेमा जानकारी। दुर्गा प्रसाईको नयाँ दलदेखि लिएर रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग गर्दा बालेन शाह विरुद्ध देशैभरि उजुरी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मध्य प्रदेश सरकारका भौतिक मन्त्री सरोज कुमार यादवले एक दिन अघि सामाजिक सञ्जाल फेसबुकमा एक फोटो सेयर गरे। कालो टी-सर्टमा टीओबी लेखिएको कालो रङको टी-सर्ट लगाएका एक युवकले हात पछाडि लगेर पेस्तोल बोकिरहेका छन्। फोटो सेयर गर्दै उनले भने, पेस्तोल बोक्ने टीओबीलाई तुरुन्तै पक्राउ गरियो सुशीला कार्की आमा। मन्त्री यादव जस्तै उक्त फोटो र भिडियो सेयर गर्ने धेरै छन्। पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल नै छ टीओबी लेखेको टी-सर्ट। यसअघि टीओबी ग्रुपको खोजी गर्न थालिएको छ। जेनजी आन्दोलनका क्रममा कुनै आपराधिक समूहबाट परिचालित समूह हो कि भन्ने धेरैको आशंका छ। सामाजिक सञ्जालमा चर्चामा भएको भिडियोमा बिजुली बजारको पुलमा टीओबी लेखिएको कालो ड्रेस लगाएका एक युवकले चुरोट तान्दै कम्मरको पछाडिको भागमा पेस्तोल भिरेको देखिन्छ। उनलाई मोटरसाइकलमै बसेका अर्का व्यक्तिले उक्त पेस्तोल दिन्छन्। यो भिडियो भाइरल भएपछि प्रहरीले निगरानी गरेको थियो। पेस्तोल भिर्ने व्यक्तिको खोजी भइरहेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख रमेश थापाका अनुसार टीओबी लेखेको टी-सर्ट लगाएर पेस्तोल बोक्ने व्यक्ति 30 वर्षीय तेन्जिङ दावा हुन्। उनलाई आइतबार साँझ नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको छ। उनी विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइराखेको छ। अनुसन्धानका लागि 6 दिनको म्याद थप गरिएको छ। प्रहरी अनुसन्धानका क्रममा भाइरल भिडियो आन्दोलनको क्रममा खिचिएको नभई केही समय अगाडिको हो। उनले तेन्जेन एडी नामक टिकटक आइडीबाट उक्त भिडियो एक वर्ष अगाडि नै पोस्ट गरेको पाइएको छ। दावाले बोकेको पेस्तोल पनि नक्कली रहेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीसँगको बयानको क्रममा तेन्जेन दावाले आफू फेरि तिब्बत समर्थक मात्रै भएको उनको भनाइ छ। टीओबी भन्नाले तिब्बतियन ओरिजिनल ब्लड नामक समूह नै सक्रिय छ। प्रहरीका अनुसार पक्राउ परेका दावा टीओबीका लिडर भएको प्रमाणहरू भेटिएका छन्। उनीसँगै केही युवाहरू मिलेर नेपालमा टीओबी मुभमेन्ट चलाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। ठमेलमा ट्याटु आर्टिस्टको काम गर्ने दावा काठमाडौँमा एक्लै बस्छन्। साथीहरूसँग मिलेर विभिन्न ठाउँमा घुम्ने उनले हातभरि ट्याटु हानेका छन्। ट्याटु सिक्ने क्रममा हातमा ट्याटु हानेको उनले बताएका हुन्। उनीसँगै एक पेस्तोल पनि बरामद भएको छ। भिडियोमा देखिएको पेस्तोल यही भएको उनले प्रहरीलाई बताएका छन्। तेन्जेनले सामाजिक सञ्जालमा ध्यान आकर्षण गर्न नक्कली पेस्तोल देखाउँदै विभिन्न भिडियो बनाएको प्रहरीसँगको बयानमा बताएका छन्। काठमाडौँ प्रहरी प्रमुख थापा भन्छन्, पक्राउ परेका दावाको साथबाट बरामद भएको पेस्तोल परीक्षणका लागि पठाइएको छ। यद्यपि दावाले उक्त पेस्तोल नक्कली भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभाका प्रमुख काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निवासमा आगजनी भएपछि विस्थापित भएका छन्। जेनजी आन्दोलनपछि देउवा सार्वजनिक भएकै छैनन् भने ओली नयाँ निवास भक्तपुरको गुन्डोमा बसेर राजनीतिक गतिविधि सुरु गरेका छन्। दाहाल केन्द्रीय कार्यालय पेरिस डाँडामा नियमित आउन थालेका छन्। उनको राजनीतिक भेटघाट पेरिस डाँडाबाट केन्द्रित गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलनको हिंसात्मक आक्रमणमा घाइते भएपछि सार्वजनिक हुन सकिरहेका छैनन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले बुढानीलकण्ठ स्थित निवासमा आक्रमण गरी देउवा र उनकी पत्नी डा आरजु राणा देउवालाई लागेको चोट र तीन चोट त निको हुने क्रममा छ, तर उनको राजनीतिक सक्रियताको टुङ्गो छैन। स्वास्थ्य उपचारपछि उनी काठमाडौँको चुनदेवी क्षेत्रमा घर भाडामा लिएर स्वास्थ्य लाभ गरिराखेका छन्। हाल उनीहरूको स्वास्थ्यको फलोअप समेत घरबाटै भइराखेको छ। देउवाले दशैंमा शुभकामना दिने बाहेक सार्वजनिक मञ्चमा कतै पनि देखिएका छैनन्। बिहिबारको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा समेत देउवा उपस्थित भएनन्। उनी उपस्थित हुने आधारमा कुपन्डोलको हिमालयन होटलमा बैठक बस्ने भनिएको थियो, तर उनको अनुपस्थित हुने भएपछि सानेपाको केन्द्रीय कार्यालयमा नै बैठक बसेको थियो। जेनजी आन्दोलन लगतै बसेको केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकमा समेत देउबा उपस्थित भएका थिएनन्। उनी निकट नेताहरूका अनुसार आफ्ना केही विश्वासपात्र बाहेक देउबाले भौतिक रूपमा पार्टीका अन्य नेता तथा कार्यकर्तासँग समेत भेटघाट गरेका छैनन्। उनी बस्ने स्थानका बारेमा समेत पार्टी पंक्तिलाई समेत जानकारी दिएको छैन। जेनजी आन्दोलनको परिवर्तनपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विभिन्न माध्यमबाट देउबालाई नेतृत्व छाडेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिन आग्रह गरेका छन्। देउबा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भने टेलिफोन संवादमा छन्। पार्टीका बैठक र गतिविधि सञ्चालनका लागि अधिकार दिए पनि देउबाले कार्यवाहक दिएनन्। त्यसपछि महामन्त्री थापा र शर्माको पहल कदमीमा विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान थालेपछि देउबाले आफू निकटहरूसँग केही समय टेलिफोन र पछिल्लो पटक विश्वासपात्र नेपाललाई मात्रै भौतिक रूपमा राजनीतिक भेटघाट गरेका हुन्। उनले उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत, नेता कृष्ण प्रसाद सिटोला सहित केही नेताहरूसँग मात्रै भौतिक रूपमा भेटेका छन्। अन्य नेताहरूसँग भने फोनबाटै संवाद गरिरहेको उनी निकट स्रोतले जनाएको छ। उमेरले 80 कटेका देउबा शारीरिक रूपमा पनि अझै तुस्त दुरुस्त भइसकेका छैनन्। चिकित्सकहरूले उनको स्वास्थ्य सुधारको प्रक्रिया ढिला भइरहेको बताएका छन्। भदौ 24 को घटनाले देउबा दम्पतिले अझै पनि सुरक्षित महसुस गरेका छैनन्। त्यसैले पनि सार्वजनिक हुन नचाहिरहेको उनी निकट नेताहरूले बताएका छन्। दशैंको शुभकामना सन्देश जारी गर्दा पनि उनले जेनजी आन्दोलनलाई इतिहासकै अकल्पनीय र दुखद भनेका थिए। घरमा आक्रमण गर्दैछन् भन्ने कुरा देउबा दम्पतिलाई जानकारीमा नभएको होइन। बिहानै पार्टीका नेता र सुरक्षाकर्मीले समेत घरमा नबस्नका लागि खबर पठाएका थिए। तर देउबा निकट नेताहरू सशस्त्र र जनपदका सुरक्षाकर्मी थपिएपछि सुरक्षित हुनेमा ढुक्क जस्तै देखिएर घरमै बसेका थिए। आक्रमणबाट देउबा रगतामै भएका थिए। उनको गर्दन र घाँटीमा गहिरो चोट लागेको छ। हेलिकप्टर अवतरण गर्न नसकेपछि करिब 8 घण्टासम्म उनीहरूलाई घर छेउको चौरमा सेना, सशस्त्र र जनपदका सुरक्षाकर्मीले पहरा दिएर राखेका थिए। पछिल्लो राजनीतिक अवस्थाका बारेमा पदाधिकारी र पूर्व पदाधिकारी सहित धेरैसँग छुट्टा छुट्टै भेटघाट भएको महतले बताएका छन्। सामूहिक रूपमा अलि बाक्लो भेटघाट भएको छैन। पदाधिकारी सहित धेरै सिनियर साथीहरूसँग भेटेर कुराकानी गरिरहेको बताइएको छ। साथै भदौ 23मा जेनजी आन्दोलनमा 19 जनाको मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24मा अकल्पनीय घटना हुने अनुमान गरेका थिएनन्। त्यही दिन गृहमन्त्री रमेश लेखकले राजीनामा दिए पनि उनी स्थिति सामान्य हुनेमा ढुक्क जस्तै देखिएका थिए। बरु उनलाई जेनजी आन्दोलनमा घुसपैठका कारण युवाको मृत्यु भएको दावी गरिरहेका थिए। उनले त्यो दावी अहिले पनि छाडेका छैनन्। भदौ 24मा थप विध्वंसनात्मक प्रदर्शन हुन थालेपछि राजीनामा दिन ओलीमाथि दबाव परेको थियो। राजधानी काठमाडौँ लगायत देशैभरि प्रदर्शन हुन थालेपछि सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले राजीनामा दिन सुझाव दिइरहेका बेला ओलीले स्थिति सम्हाल्न निर्देशन दिएका थिए। भदौ 24 गतेको दिउँसो 2 बजेसम्म संसद भवन, सिंहदरबार, त्यहाँ रहेका विभिन्न मन्त्रालय, सर्वोच्च अदालत लगायत आगजनी तोडफोड भइसकेपछि ओली राजीनामा दिन तयार भएका हुन्। त्यति बेलासम्म प्रदर्शनकारी प्रधानमन्त्री निवास बालुवाटार छिरिसकेका थिए। ओलीको मुटुले ठाउँ छोडिसकेपछि उनले बल्ल राजीनामा दिन बाध्य भएका हुन्। अहिले भने उनले विभिन्न आरोप अन्य दलहरूका नेता र घुसपैठ भएको भन्दै विदेशीहरूलाई आरोप लगाइरहेका छन्। साथै यता भदौ 23मा काठमाडौँमा जेनजी आन्दोलन भइरहेका बेला माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टीको वन्दे पहाडी राजमार्ग अभियान अन्तर्गत गोर्खामा थिए। उनले त्यहीँबाट जेनजीले उठाएका भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन जनाएका थिए। त्यही दिन काठमाडौँमा जेनजी आन्दोलनमा 19 जनाको मृत्यु भएपछि माओवादीले अभियान स्थगित गरी दाहाल लगायत नेता काठमाडौँ फर्किएका थिए। उपमहासचिव जनार्दन शर्माले जेनजी आन्दोलनमा धेरै मानवीय क्षति भएकाले काठमाडौँ फर्किन दाहाललाई आग्रह गरेपछि उनी काठमाडौँ फर्किएका हुन्। काठमाडौँ फर्के लगतै दाहाल निवास कुमलटार जुन पछि प्रदर्शनकारीको आगजनीबाट ध्वस्त भइसकेको छ। राति 9 बजे भएको केन्द्रीय पदाधिकारी बैठकमा उनले ओलीले राजीनामा दिएपछि अरू कुनै दलको हातमा सरकार आउने बताएका थिए। अध्यक्ष एक प्रकारले आफ्नो हातमा सत्ता आउने संकेत गर्नुभएको थियो, एक पदाधिकारीले भनेका छन्। त्यो बैठकले ठूलो मानवीय क्षति भएको भन्दै ओलीले राजीनामा दिनुपर्ने निष्कर्ष समेत निकालेको थियो। भदौ 24मा बिहान 8 बजे तत्कालीन प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतले दाहालले विपक्षी दलको बैठक सिंहदरबारमा बोलाएर ओलीले राजीनामा दिन दबाव गरेका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्यालेस्टाइनी सशस्त्र समूह हमासले करिब 2 वर्षदेखि आफ्नो नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। 738 दिनदेखि बन्धक बनाइएका जोशीको शव हमासले हिजो सोमबार इजरायललाई हस्तान्तरण गर्ने जनाएको थियो। यसअघि उनको अवस्था अज्ञात मानिँदै आएको थियो। सङ्घर्ष विराम सम्झौता अन्तर्गत 20 जना जीवित बन्धकलाई सोमबार मुक्त गरिसकेपछि हमासको सैन्य शाखाले जोशीसहित 4 जनाको शव हस्तान्तरण गरेको छ। हमासले सार्वजनिक गरेको सूचीमा विपिन जोशीसँगै इजरायली नागरिक गाई इजोक, योसी सराबी र सैनिक अधिकारी क्याप्टेन डेनिएल पेरेजको नाम रहेको छ। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायली सेनाले हस्तान्तरण गर्न।